म बसिनँ है।
होइन, यस्तो यस्तो एकछिन एकछिन।
उहाँहरूले यस्ता नचाहिने वाइघात कुरा मलाई बिगार्न खोज्नु भयो तपाईँले। यो प्रश्नै नगर्नुहोस् तपाईँहरूले। मेरो पारिवारिक समस्या लाउने खाने बस्ने तिर्ने भन्ने, तपाईँले ऋण मेरो तिर्दिनुहुन्छ? ऋण तिर्दिनुहुन्छ तपाईँले यो प्रश्न गर्नुहुन्छ? मेरो ऋण बाँकी त तपाईँ त्यो बसिरहेको कन्टिन्युस बसेको ठाउँमा तपाईँले चाहिँ नि के आज खाएको आजै दिने, भोलि खाएको भोलि दिने गर्नुहुन्छ? परिवार ल्याएर बसिरहेको हुन्छु म। सम्पूर्ण दर्शकहरूले मेरो बोली भाषा शैली यस्तै, म कसैलाई काउलो पारेर बोल्न पनि चाहन्न, काने खुसी गर्न पनि चाहन्न, म झुट बोल्न पनि चाहन्न।
छुँदो मात्र किन यति मन छुँदो ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर बोलीमा छुँदो मात्र किन यति मन छुँदो ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर मन जितिन् कान्छीले मिठो बोलेर।
ल है खोलेर ले, वाह वाह वाह। सचिन र म आफै सोध्छु, सचिन बाबु तिमीलाई पढ्न बढी मन छ कि गीत गाउन नाच्न?
तिनटै।
तिनटै। वास्तवमै पढाइमा तेज भएछ नि। एक दिन मैले उनको जीके टेस्ट गरेको थिएँ, आइक्यू। भनेपछि पढ्न तिमी गइरहेछौ।
तेजेन्द्रजी, तपाईँकै कारणले गर्दा सचिनलाई मानसिक तनाव भयो अथवा सम्पूर्ण रूपमा यति बेला विवादको शिखरमा पुग्नु भएको छ तपाईँहरू, खास कारण के हो? बहुविवाहको कुरा पनि उठिरहेको छ, वास्तवमा तपाईँ नै ज्वाला दन्काइरहनु भएको छ, तपाईँले नै भित्री रूपमा भन्ने कुरा पनि आएको छ नि, आरोप पनि लगाइरहेको छ नि, यसलाई प्रश्न पारिदिनुहोस् न।
यो अब यस्तो हो, अब बहुबिहा नै भन्ने कुरो त अब सचिन परियार भाइरल भएपछि अब चाहिँ आमा निस्केको हो। अब यत्रो 8-9 महिनासम्म आमा कहाँ हराएको थियो होइन? सचिनलाई यहाँ ल्याउने कसले त, सचिनलाई कसरी यहाँ ल्याइयो, कसरी अगाडि बढाइयो होइन? हामीलाई त गाह्रो हुन्छ नि त, यहाँ अगाडि बढाउन नि गाह्रो छ नि त। अहिले आएर अब सम्पूर्ण मिडिया साथीहरू, मैसँग साथीहरूले ल्याएका साथीहरूले मलाई नै उल्टा चाहिँ नि मेरो घर परिवार फ्यामिलीलाई चाहिँ एकदम उडाउ चढाउ गराएर कुरा लाएर होइन, उनीहरूले अनि मसँग फ्यामिलीसित नि झगडा गर्ने गराएर हिजो मात्रै भिडियो चाहिँ त्यसरी हालिदिनु भयो। अब उहाँ होइन
अनि तपाईँको भित्री रूप त त्यही रहेछ नि त। आखिर तपाईँले भिडियोमै श्रीमती कुट्न थाल्नुभयो भनेपछि पछाडि के गर्नुहुन्छ भन्ने प्रश्न खडा भयो नि त यहाँनिर।
होइन त्यो यस्तो हुन्छ नि त, हाम्रो त त्यो मजाक गरेर मैले नगर चुप्प लागा भनेर यस्तो हात गराएको होइन, त्यतिमा ल हान्नै लायो भन्ने टाइटल लेखेर हालिदिएर त भएन नि त।
हजुर,
घरमा लड्ने अब के मेरो मात्रै बुढी छ र यार, दुइटा यो संसारमा दुइटा बुढी भएको नभएको होइन।
अनि चाहेपछि तँलाई पनि छोडिदिन्छु भन्ने खालका प्रश्न पनि गर्नुभएको छ तपाईँले यहाँनिर, भन्नुभएको छ आफ्नो जवाब।
त्यो यस्तो हुन्छ नि त, हाम्रो घर पारिवारिक तपाईँहरूले त्यो सोध्नै मिल्दैन खास भन्ने हो भने। घर पारिवारिकमा तपाईँको घरमा पनि झगडा हुनसक्छ होइन, त्यो सोध्नै मिल्दैन तपाईँहरूले। त्यो घरमा त मेरो दुईवटा बुढी होला, मैले सातवटै ल्याउँला, तर मिलाएर राख्ने काम त मेरो हुन्छ नि त होइन र? तर चाहिँ यो चाहिँ नगरिदिँदा राम्रो हुन्छ।
तर तपाईँ विवादमा आइरहँदाखेरि,
सचिन परियारको लागि बोल्दै हुनुहुन्छ कि सम्पूर्ण मिडिया चाहिँ मेरो लागि पक्षमा, मेरो खण्डन गर्ने पक्षमा हुनुहुन्छ भन्ने म पनि छु होइन।
तर तपाईँ विवादमा आएपछि त अब सचिनको भविष्य त डामाडोल भयो भन्ने पनि छ नि त एकातिर।
होइन, सचिनको डामाडोल विषय कसरी हुन्छ? सचिनलाई पढाइरहेको छु यार, ल्याएर स्कुलमा राखेको छु, मानसिक तनाव केही छैन छोरालाई, केही छैन छोरालाई, केही तनाव छैन छोरालाई।
होइन, मानसिक रूपमा सचिनलाई पनि तनाव दिएको कुरा उठेको छ बाहिर।
मलाई छ नि त तनाव, उसलाई तनाव हुने टाइमै छैन अहिले, टाइमै होइन यो
अन्तर्वार्तामा नै तपाईँले छोरालाई चड्कन हानेको कुरा पनि बाहिर आएको छ होइन?
भन्नाले।
अन्तर्वार्तामा नै तपाईँले जसरी एउटा यातनाको रूपमा तपाईँले उहाँमाथि आक्रमण गरेको कुरा पनि बाहिर आएको छ।
अनि बाबु यहीँ छ, मैले जबरजस्ती गरेर आफ्नो छोरालाई त अब होइन कसले पिट्छ कसले सुन्छ होइन, ल सोध्नु न, मैले बाबुलाई पिट्छु?
बाबुलाई नि सोधौ नि त, बाबु तिमीलाई के बुवाले चड्कन हाने हो, पिटिया हो र?
होइन होइन होइन, यस्तो कुरो गर्न भएन।
अनि
हाम्रो बाबालाई कहिल्यै पनि मलाई पिट्न पनि छैन, कुट्न पनि छैन, केही पनि गर्नु भएको छैन।
बाबाको अगाडि भएर ठिक्क पारे कि साँच्चै हो यो?
साँच्चै हो,
बाबा सर डराएर भने कि साँच्चै कुरा हो यो?
साँच्चैको सत्य हो।
सत्य हो। ल।
तेजेन्द्रजी, जस्तो पहिलो श्रीमतीले मिडियामा बोलिसके पछाडि तपाईँलाई प्रेसर फिल चाहिँ भएको हो अलिक तनावमा?
तनाव यस्तो त्यस्तो तनाव भनेर बोल्दैमा केही तनाव हुन्न बोली सुन्दैमा होइन। अब बुढी अब हो, मैले होइन भनेको छैन, अब मैले ढाँट्नै मिल्दैन। सुरुदेखि नै सचिन परियारलाई जन्माउने चाहिँ सचिनको मम्मी सँगै छैन भनेर मैले इन्द्राणी जस्तो प्लेटफर्मबाट पनि मैले झुट बोलेको छैन। झुट त हामी बोल्नै मिल्दैन एक कुरो होइन। अब दुईवटा बुढी हो, बुढी अब सँगै पनि मैले मिलाएर राखेको हो, अब बस सँगै राखेको मैले दुईटी बुढीलाई, उनीहरूलाई थाहा छ होइन। अब मिडियामा आउने सचिन परियार भाइरल भएपछि मात्रै यो एक हप्ता नि भएको छैन यो त्यो सरिता चाहिँ मिडियामा आएको। अब पहिला चाहिँ छोडेर जाने, अहिले मिडियामा आएर चाहिँ ल मैले बिहा गरेको छैन भन्ने होइन, दुईवटा कुरा गर्ने गर्दाखेरि मैले के भनेको छु, सचिन परियारको लागि काँडो नबन्दै हुन्छ। मैले त अब तिमीले छोडेर गए पनि मैले त छोरालाई ल्याएर साथमा ल्याएर सँगसँगै ल्याएर यहाँसम्म छोरालाई चाहिँ संसारभरि चिनाउने काम त मैले गरेँ नि त, एउटा बाउको दायित्व त म निभाएँ नि त। म बाउले त्यति गर्न पनि गरेको नि गल्ती हुन्छ। दर्शक वीरेन, मेरो साथी दर्शक दाजुभाइ दिदीबहिनी सचिनको बा आमालाई भने अब अरू त मैले के नै गर्न सक्छु र? मैले मेरो गल्ती त होइन नि सचिनलाई ल्याएर काठमाडौँमा ल्याएर मैले बोर्डिङमा होस्टेलमा राखेर पढाउने काम गर्ने, स्कुलमा बस्दा नि सचिन एउटा मात्रै विद्यार्थी छ कि एक नम्बरमा छ अहिले पढाइमा पनि फर्स्ट ट्यालेन्ट छ सचिन। मैले नराम्रो व्यवहार गर्थेँ भने सचिनले त्यस्तो पढ्ने नै थिएन नि।
सचिन पढ्ने स्कुलको नाम के हो? सचिन पढ्ने स्कुलको नाम के हो त भनिदिनु त?
हिमाली बोर्डिङमा पढ्ने, यहीँ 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 गौशाला अगाडि, यहीँ यहीँ नजिकै हो पढ्ने नि।
कहाँनिर छ यो?
अहिले स्कुल लागेको छ कि छैन?
स्कुल अहिले छुट्टी छ, यो कोरोनाको उसले गर्दा होस्टेलमा सँगै राख्न नमिल्ने स्थिति भएर अनि हामीले चाहिँ एक हप्तालाई छुट्टी गराउँ सर भन्ने भएको थियो। पहिला चाहिँ ब्रेक भयो, इक्जाम भएपछि ब्रेक टाइममा मैसँग थियो, अनि गर्दा गर्दै एक हप्तालाई फेरि स्कुलले टाइम दियो, छुट्टा छुट्टै राख्न पर्ने भयो भन्ने कुरो भयो।
अहिले स्कुल बन्द छ
स्कुल अहिले छुट्टी छ, बन्द भन्दा नि सचिनको छुट्टी छ। सचिनको अब सचिनले पढ्ने स्कुलमा चाहिँ छुट्टी छ, उसलाई नै कि सम्पूर्ण विद्यार्थीलाई होला अब होइन, एउटा विद्यार्थीलाई छुट्टी हुने कुरो त भएन।
सचिनको चाहिँ।
अब आमाले भेट्न राखेको इच्छा त्यो परिपूर्ति कहिले हुन्छ अथवा हुन्छ हुँदैन?
अब त्यो परिपूर्ति चाहिँ मैले तत्कालै गर्ने भनेको छु। अब मैले किनभने मैले त एउटा आमा हो जन्माएको, छोरालाई मैले आरोप छ कि ल छोरालाई थर्काएर दबाबमा राखेर मम्मीसितै नभेट भन्ने नि आरोपमा छ मेरो होइन।
होइन होइन
त्यो आरोप नगर्दा राम्रो। मैले आफूले जन्माएको छोरालाई चाहिँ नि भेट नगर नबस भन्ने मेरो त्यो विचारधारणा हुन्न। अब सचिनलाई ल्याएर मैले स्पष्ट त के गर्न चाहन्छु भने सचिनलाई ल्याएर मम्मीलाई ल्याएर भेटाइदिएर होइन, मैले ल्याएर लगेर उसलाई भेट्न रहर छ भने खोज्दै आउन् भेटुन्, मैले बोकेर लगेर भेट भन्ने कुरो त भएन नि त। छोडेर गएको श्रीमतीलाई कसरी भन्नु
तर हिजोको अन्तर्वार्तामा त सचिनले आफै भन्नुभएको छ नि त, बाबाले भेट्न दिनुहुन्न भनिदिन्छु मम्मीलाई भेटेपछि भनेर।
हो र सचिन?
के हो सचिन भन त, बाबाले नदिया हो भेट्न?
भिडियोमा भर्खरै हेरेको
होइन
कहाँ कहाँ भन्नुभएको छ सचिनले?
भिडियोमै छ त्यो।
छैन छैन छैन,
भिडियोमा छ,
होइन
तपाईँ दुईटा कुरै नगर्नु, छँदै छैन।
भिडियोमा छ, भिडियोमा छ, मजाले देखाउन सकिन्छ, अहिले भर्खर देखाउन सकिन्छ, भिडियोमा छ।
कुन भिडियोमा छ?
त्यही भन्नुभएको
मम्मीलाई उसले भनेको होइन, मम्मी त उसको दुईटा छन् होइन, सँगै त ऊ कान्छी मम्मी बस्ने होइन। त्यो गर्दाखेरि उसले अब छोडेर अर्काको घरमा गइसकेपछि अब सचिन परियारलाई मैले जन्माएको त भन्नै पर्यो, आमा हो नभनी नि भएन, आमालाई छोरछोरीको माया जसलाई पनि हुन्छ। अब तर त्यो भन्दै गर्दा अर्काको घरमा जाने, अरूसित बिहा गरेर जाने, अनि राखेदेखि म बस्न चाहन्छु भनेर पनि भन्ने, अनि
उहाँले कोसँग बिहा गर्नुभयो?
होइन, त्यतातिर नजाउँ कि दाइ, पुण्य दाइ, त्यो पर्सनल म्याटरतिर नजाउँ।
उहाँले बिहा चाहिँ होइन
जस्तो कि हिजोको भिडियोमा सचिनले मम्मीलाई भेट्न रहर छ, मम्मीलाई भेटेपछि म यो कुरा भनिदिन्छु, बाबाले भेट्न दिनु भएको छैन भनेको भिडियो रेकर्डै छ क्या, त्यो पब्लिक पनि भइसकेको छ, अहिले भर्खरै पनि हेर्न सकिन्छ यहीँ होइन।
हो सचिन?
अनि भनेका छन्
होइन।
ल भन त, यहाँ भनिदेऊ।
बाबाले भेट्न,
ल ल, दुधको दुध पानीको
मैले तपाईँहरू यत्रजना हुनुहुन्छ होइन,
भिडियो देखाउँ
सचिन, मम्मीको नाम भनिदेऊ न, मम्मीको नाम के हो?
देख्ने होइन,
म यहाँ
त्यो भिडियो देखाउँ न एकचोटि
अनि भेट्न मन छ कि छैन मम्मीसँग?
दाइ।
बाबुलाई, तिमीलाई
के छ? भेट्न दिएको छ कि छैन तिमीलाई भनिदेऊ ल।
मम्मी भेट्न आउनु भयो भने चाहिँ भेट्छौ कि भेट्दैनौ?
छ,
अब भेट्छौ?
भेट्छु।
के भन्छौ मम्मीलाई भेट्ने बित्तिकै?
भन भन, के मन के छ भन त।
के भन्न मन छ भन्नु त मम्मीलाई भेटेपछि?
जे होस् बाबाले भेट्न दिनुभएको छ कि छैन?
छ छ।
अनि हिजो त दिएको छैन भने अरे नि त।
मसित डराएर त होइन नि, मसित डराउनु पर्दैन, भन के छ मन भन त।
हिजो प्रश्न भनिदेऊ, भेट्न नदिया भए नदिया भनिदेऊ, दिएको भए दिएको भनिदेऊ।
मैले भेट्न नदिएको हो भनिदेऊ उता।
होइन, दिएको दिएकै हो।
अनि कहिले भेट्ने मम्मीसँग?
जहिले भेट्ने नि हुन्छ।
कहिले आउने रे? तिमी आफै भेट्न जाने हो?
होइन, भेट्ने
मम्मीको याद आउँछ कि आउँदैन बाबु?
आउँछ।
आउँछ?
पुण्य दाइ ठिकै छ, अब उहाँले पनि सचिनलाई मम्मीसँग भेटाइहाल्छु तुरुन्तै तत्कालै भनिसक्नु भएको छ, त्यतातिर नजाउँ होइन।
हजुर,
जस्तो कि उहाँलाई प्रश्न, उहाँ बस्दै आउनुभएका होटेलहरूमा र खाजा खाँदै आएका होटेलहरूमा कतिपय होटेल साउजीहरूले चाहिँ पैसा नतिरेको, बाँकी राखेको अनि भन्ने कुराहरू गुनासो हामीलाई बारम्बार गरिरहनु भएको छ। अनि तपाईँले अहिलेसम्म त्यो होटेलमा पैसा किन तिर्नु भएको छैन सचिनको लागि भनेर, सचिनलाई भनेर आएको होइन, उहाँ होइन पारिवारिक होइन, सुन्नु न, नै त त्यो तपाईँले बाँकी राख्दै हिँड्नु भएको छ नि त, बाँकी राख्दै त व्यवसाय
ए यो प्रश्नै नगर्नुहोस् तपाईँहरूले, मेरो पारिवारिक समस्या लाउने खाने बस्ने तिर्ने भन्ने, तपाईँले ऋण मेरो तिर्दिनुहुन्छ? ऋण तिर्दिनुहुन्छ? तपाईँले यो प्रश्न गर्नुहुन्छ? मेरो ऋण बाँकी त तपाईँ त्यो बसिरहेको कन्टिन्युज बसेको ठाउँमा तपाईँले चाहिँ नि के आज खाएको आजै दिने, भोलि खाएको भोलि दिने गर्नुहुन्छ? परिवार ल्याएर बसिरहेको हुन्छु म,
1.5-2 लाखसम्मको बजेट हुँदासम्म पनि बाँकी राख्ने भन्ने हुन्छ, त्यो व्यवसाय त मऱ्यो नि त, मरेन व्यवसाय।
कहाँ मर्छ त्यसरी?
ल 1.5-2 लाखसम्म पनि होइन, त्यो तपाईँ बसेदेखि अहिलेसम्म एक रुपियाँ पनि नबुझाएको भनेर हामीसँग रेकर्डै छ, फाइल पनि देखाउँछु भन्नुभएको छ।
ल गएर ल कसरी मर्छ? मैले दिइरहेको छु, गरिरहेको छु। होइन। म बसिनँ है।
होइन, यस्तो यस्तो एकछिन
उहाँले यस्ता नचाहिने वाइघात कुरा मलाई बिगार्न खोज्नु भयो तपाईँले।
होइन होइन, बिगार्न खोजेको होइन, सचिनको लागि भनेर आएको रकम तपाईँले चाहिँ त्यसरी चाहिँ
एकछिन है,
कसरी आयो रकम तपाईँलाई थाहा छ? कहाँबाट आयो रकम?
होइन, त्यो त आयो नि त सचिनको लागि भनेर सहयोगको लागि,
कहाँबाट आयो भन्नु त? कहाँबाट आयो? कसले सहयोग गर्यो? कति लाख गर्यो?
अहिलेसम्म सहयोग आएको छैन त्यसो भने।
सचिनलाई सहयोग आएन ल भन्नुहोस् त, कसरी आयो त?
तेजेन्द्रजी, अहिले आम दर्शकले चाहिँ एउटा जिज्ञासा चाहिँ के उठाएका छन् भन्दा 3 महिनाको अवधिमा तमघास गुल्मीदेखि सचिन परियार
होइन सचिनको लागि सहयोग आयो तर
हजुर हो
काठमाडौँ आउँदा धेरै कुराहरू परिवर्तन भए, जस्तो तपाईँको पनि लवाइ खुवाइ, जस्तो हेयर स्टाइलै हेरौँ, तपाईँको जुङ्गा हेरौँ होइन, विभिन्न ठाउँमा
हो।
जुङ्गा त पृथ्वीनारायण शाहको जस्तो,
तपाईँको प्रस्तुति, तपाईँको
अब यो जुङ्गा नि हेर्ने, मैले लाएको खाएको।
जुङ्गाको भत्तै आउला जस्तो छ,
क्वेसन चाहिँ के भन्दा यी सबै कुराहरू परिवर्तन देखिए, तर तपाईँको त्यो संस्कार चाहिँ परिवर्तन देखिएन भन्ने कुरा कसरी आएको छ भन्दा तपाईँ अलि रुडली बोल्नुहुन्छ, अलि रुख हो क्या तपाईँ हरेक कुरालाई नम्र तरिकाले सुन्नु न, तपाईँले हरेक कुरा
हजुर यस्तो म सर होइन, मैले यो भन्छु होइन, सम्पूर्ण दर्शकहरूले मेरो बोली भाषा शैली यस्तै, म कसैलाई काउलो पारेर बोल्न पनि चाहन्न, काने खुसी गर्न पनि चाहन्न, म झुट बोल्न पनि चाहन्न।
त्यो हामीले बुझ्यौँ, तर हजुरले त्यही कुरालाई नम्र तरिकाले प्रस्तुत गरिदिए अझ दर्शक चाहिँ आभारी हुन चाहन्थे, आभारी हुन्थे।
म त अब के गरेर आभारी गरौँ त? अब बोल्ने शैली यस्तै छ मेरो, के गर्ने अब होइन, म त सक्दिनँ।
अलि रुखो बोल्नुहुन्छ नि तपाईँ, यो चेन्ज गर्न सकिन्न?
तित्राको मुखै बैरी भने जस्तो।
अलिकति छोरोको भविष्यका लागि पनि चेन्ज गर्न आवश्यक छ कि भन्ने प्रश्न क्या।
अनि छोरा भविष्य त मैले होइन गरिरहेको छु, अझै पनि सङ्घर्ष गरेको छु छोराकै लागि होइन। अब छोराको लागि बाउले गर्ने काम त मैले अहिलेसम्म त गरिरहेको छु नि त।
विभिन्न कन्सर्टहरू विभिन्न प्रोग्राममा जाँदा उहाँको निन्द्रा नपुगेको हो कि मलाई चिन्ता है। एउटा बालक बबुरो उनले 10 घन्टादेखि 12 घन्टा सुत्नुपर्छ, तर म्युजिक भिडियोमा उहाँलाई पैसा छाप्ने मेसिन बनाउनु भएन र उहाँलाई सुनको अन्डा दिने कुखुरा होइन। म विभिन्न मिडियाकर्मी के अरे म्युजिक कर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, एउटा कुरो, पहिलो कुरो चिया छानेर भन्ने हाम्रो कमला नानी होस् कि अब धन ठुलो कि मन ठुलो भन्ने हाम्रो के अरे अशोक दर्जी, उहाँहरूले एकदम पढिरहनु भएको छ, उहाँ हिमाली बोर्डिङमा पढ्नुहुन्छ होइन। म के भन्न चाहन्छु भने यदि सचिन बाबुलाई राम्रो होस्टल राखेर पढाउनु पर्छ भने उहाँलाई पढाउने जिम्मेवारी म लिन्छु, व्यक्तिगत रूपमा पुण्य गौतमले लिन्छ। ल यो तपाईँको क्यामेराले लगेर खिचोस्, उहाँलाई पढाउने ओर्ने बन्दोबस्त पुण्य गौतमले लिन्छ।
होइन होइन होइन,
एउटा
इन्द्रेणीले पाइराखेको छ, अझै पुगेन र भने प्रबन्ध।
सचिनले त अहिले सचिनलाई पढाइरहेको छ, इन्द्रेणी मेरो चाहिँ इन्द्रेणीले पढाइरहेको छ सचिनलाई
ठिक छ, उहाँलाई धन्यवाद दिनुपर्छ। अर्को कुरो चाहिँ उहाँको क्यारियर, निन्द्रा, व्यक्तित्व, भोक लाग्दा भोजन, निन्द्रालाई ओछ्यान, र अर्को कुरा के भने अहिलेसम्म उहाँलाई विभिन्न मान्छेले एउटा प्रतिभा ठानेर जो मद्दत गर्नुभएको छ, तेजेन्द्रजीलाई पनि मेरो व्यक्तिगत सुझाव चाहिँ के भने काठमाडौँमा तपाईँले डेरा लिनुहोस्, होटेलमा बस्ने भन्दा पनि, र फारुतिनो खर्चमा चलाउनुहोस् र यो बेकारको लफडा तनावमा नपर्नुहोस्।
सचिनलाई निकाल्नु पऱ्यो है त्यहाँ, बिचरा टर्चर हुन्छ यार।
जहाँसम्म सरिताजीको कुरा छ, म उहाँलाई भन्न चाहन्छु, हो जन्म दिने आमा महान हुन्छन्, जननीको महिमा अपरम्पार छ, तर सरिता बहिनी, हाम्रो बाबु सचिन भाइरल नहुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? यो बिचमा तपाईँ कहाँ हुनुहुन्थ्यो? आफ्नो छोराको खोजी गर्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँको मुटु कलेजोको टुक्रो बुवा र आमाको माया तेजेन्द्रले दिनु पर्यो। र तेजेन्द्र भाइलाई पनि म के भन्छु भने उहाँले भेट्न चाहेको समयमा सहज ढङ्गले तपाईँले भेटाउनुपर्छ, आमाभन्दा ठुलो कुरो केही हुँदैन। र तेजेन्द्रजीले आफ्नो छोरालाई मुटुमा राख्नु भएको छ, भाग्यमानी बाउ भनेर आफूलाई उहाँले भन्नु पनि हुन्छ, ठिक छ। तर सरिता बहिनीलाई ल्याउनुपर्छ भनेर कुन कुन मिडिया पनि लाग्नु भएको रहेछ होइन, कोही बात छैन, उहाँको भोइस पनि आएको छ। आफ्नो छोरो भेट्न पाउने उहाँको अधिकार हो। आमाको माया कतिको लाग्छ? धेरै लाग्छ आमालाई भेट्ने। आमा त यहाँ पनि हुनुहुन्छ नि,
खै
निकाल्नु
यहीँ हुनुहुन्छ त सुन्दर आमा,
बाबा।
होइन? भनेपछि यो बाबुको पढाइलाई पहिलो प्रायोरिटी दिनु सर, जसरी पनि, किनभने हामी सचिन बाबुको स्कुल ड्रेस लगाएर स्कुल गएको फोटो हेर्न चाहन्छौँ।
सचिन
होइन। स्कुल त तपाईँको अहिले फोटै फलासै गरिदिने भए गरिदिन्छौँ। सचिनलाई चाहिँ नि हिमाली बोर्डिङमा मैले अघि नै भनिसकेँ, उसको पढाइ नि एक नम्बर छ होइन। पढाइलाई मैले चाहिँ होइन, ऊ चाहिँ फर्स्ट हो, जहिले पनि फर्स्ट हो।
एक नम्बर भन्नाले
फर्स्टमै आएर हिमाली बोर्डिङमा यतिको विद्यार्थी आएर सुरुमै क्लास टप्ने भनेको सचिन परियार मात्रै छ भनेर सरहरूले नै भन्नुहुन्छ।
सर्टिफिकेट छ तपाईँसँग?
हामीले हजुर
क्लास टपको सर्टिफिकेट छ?
त यति
हजुर
क्लास टप गरेको सर्टिफिकेट?
छ ऊ स्कुलमै सरहरूसित हामीले त देखाउनै सक्छौँ, हामी झुट बोल्ने मान्छे होइन। मैले अझ सरहरूले सचिन माथि उठ्यो बेला यही बेला चाहिँ सचिनलाई चाहिँ यसरी उठाइदिउँ कि भनेर चाहिँ यस्तो गर्नुभयो कि भनेर सँगै सरलाई सचिनलाई तिनी क्वेसन पेपरहरू राखेर हामीले सोचियो बुझियो होइन।
तर धेरै धेरैको चाहिँ
त्यो पढ्न जानेका सरहरूलाई लगेर अनि सचिनले सबै फटाफट गर्दो रहेछ, मलाई खुसी पनि लाग्यो छोटो समयमा
कम्प्युटर माइन्ड रहेछ।
अनि धेरैको जिज्ञासा चाहिँ सचिन स्कुल नै जाँदैन, झुट बोलिराखेको छ भन्ने छ नि त।
एकदम। हजुर ए त्यो यार तपाईँ यार सचिनको स्कुलको पढाइको भिडियो नै हेर्नु न यार।
किन भन्नु न, सधैँ सचिन भिडियोमै हुन्छ, अन्तर्वार्तामै हुन्छ, सधैँ होटल लाइनमै होटलतिरै हुन्छ, तपाईँसँगै
हिमाली यस्तो हो नि त,
यस्तो सधैँभरि
बसिराखेको हुन्छ, बस्छ कति
यस्तो सुन्नुहोस्,
म्युजिक भिडियोमा देखे,
बेला, जान्छ कति बेला?
सधैँभरि म्युजिक भिडियोमा देख्दाखेरि जनताहरूलाई के लाग्यो होला होइन।
राति पनि त्यहाँ।
हजुर,
अब चाहिँ तपाईँको म्युजिक भिडियो गर्ने भनेको उसको शनिबार शनिबार चलिरहेको हुन्छ होइन जहिले पनि। अब अहिलेको समयमा फेरि मम्मी चाहिँ गाउँबाट यहाँ आएको हुनाले सँगै बसौँ न हामी होइन, सचिनसित बसौँ भनेर चाहिँ भनेको हुनाले हामीले अहिले राखेको, मैले चाहिँ एक हप्ता भयो बल्ल सँगै होइन, स्कुल नि छुट्टी होइन।
तर तेजेन्द्र भाइ पढाइ चाहिँ सुन्नु न, मेरो तपाईँलाई एउटा सुझाव, आयुषादेखि कमला घिमिरे अशोक दर्जीसम्मले तपाईँले एउटा काम के गर्न सक्नुहुन्छ भने मेरो बाबुले अहिले पढ्ने बाहेक केही काम गर्दैन भनेर पढाइलाई जोड दिन सक्नुहुन्छ है।
हजुर हजुर होइन, पढाइ त एक नम्बर पढाइ हो, मैले नि भन्नु, धेरैले भन्नुहुन्छ होइन पैसा कमायो सचिनले भन्नुहुन्छ होइन।
किनभने म्युजिक भिडियोमा लाग्दा बिग्रिन्छ।
अब धेरै धेरै म्युजिक भिडियो गराउनु भएको छ, कसैले आज दिन्छौँ पैसा भोलि दिन्छौँ नि भन्नुभएको छ होइन।
यति राम्रो
अब पैसा दिन्छौँ भन्नुहुन्छ, पैसा पनि दिनुहुन्न। कतिपय धेरै साथीहरू हुनुहुन्छ, नाम त किन लिन पर्यो
भनिदिनुहोस् न, ककलले दिएन
अहिलेसम्म
होइन। अब
भनिदिनुहोस्, ककलले
उधारहरू हुनुभएको छ।
उधारोहरू भिडियो नि गराउनु भएको छ, नामै त किन भन्नु पर्यो, भन्न पर्यो भने बल्ल मात्रै भनौँला होइन।
दिएन।
एउटा कुरा, सचिनको विलक्षण प्रतिभाको उच्च मूल्याङ्कन हुनुपर्छ।
अब हजुर
उनी ठाउँ ठाउँमा कार्यक्रममा सरिक हुँदा, समारोहहरूमा जाँदाखेरि, दोहोरी साँझदेखि लिएर विभिन्न काम उनले गर्दाखेरि उनीमाथि श्रम शोषण भइरहेको त छैन भन्ने कुरा पनि उठ्छ नि।
हो हजुर उठ्छ
विभिन्न मेगा कम्पनीहरू अथवा ठुला ठुला सोहरूले उनको दोहन गर्दै उनको पारिवारिक अवस्थालाई साँच्चीकै खस्काइरहेका छन्। उनलाई दोहन गरेर धेरै लाखौँ कमाए तर उनको अवस्था अझै पनि नाजुक छ भन्ने कुरा पनि उठ्छ नि।
स्वास्थ्यदेखि सबै
त्यो त हो नि त। अब जम्मै तपाईँहरू जस्तै भिडियो बनाउनुहुन्छ ल र हाल्नुहुन्छ, हामीहरूलाई त कसले हेर्छ र? हामीलाई त्यही मिडियाले चाहिँ यस्तो गरे भनेर मोबाइलमा हेर्ने नि, तर चाहिँ कमजोर त हाम्रो स्थिति पहिल्यैको कमजोर हो होइन।
होइन, ठुला ठुला सोहरूको कुरा गर्दैछु मैले।
अहिले अब सचिन परियार काठमाडौँमा आछ, सचिन परियार
इन्द्रेणीमा आइसकेपछि उनको अवस्था केही सुध्रिएको छ अथवा तपाईँहरूको अवस्था सुध्रिएको छ?
उनको अवस्था त इन्द्रेणीमा आएपछि अरू केही भएको छैन। इन्द्रेणीले चाहिँ पढाइ चाहिँ गरिदिएको छ होइन, इन्द्रेणी कृष्ण दाईले गर्नु भएको छ। अब हिमाली बोर्डिङले त पढाइ त शिक्षकहरूले त अब गर्नै पर्यो कि, लगानी चाहिँ इन्द्रेणी कृष्ण कणेल
इन्द्रेणीले गर्यो कि हिमाली बोर्डिङले गर्यो?
त्यो तपाईँ यो ग्यारेन्टीका साथ भन्नुहुन्छ पढ्ने टाइममा सचिन कुनै पनि म्युजिक भिडियो जाँदैन।
सरले गर्नुभएको। हजुर त्यो त हुँदै हुन्न नि।
तर स्कुलले मात्रै भएन, होमवर्क गर्ने टाइम चाहियो। निश्चित अवधि एउटा कोठा भयो भने सजिलो हुन्छ।
सचिन बाबुको त्यो चिन्तैको विषय छैन, तपाईँले चिन्ता नगर्नुहोस्।
होमवर्क गर्नु पर्यो राति।
सचिनको मैले गरेको छु होइन, छोरा त मेरो हो नि त, मैले गर्ने हो त, त्यसमा टेन्सनै नगर्नुहोस्। मैले मेरो छोरा, मैले बा आमाको पनि मैले माया दिएको छु, बाउको पनि मैले माया दिएको छु, सबैको माया दिएर मैले काठमाडौँसम्म ल्याउनु के मेरो गल्ती हो यो?
मैले त भनिहालेँ नि,
सचिनलाई काठमाडौँमा ल्याएर चाहिँ नि मैले पढाउनु स्कुल लगाइदिनुमा मेरो गल्ती हो र होइन?
राष्ट्रिय प्रतिभा नै भए।
अब चाहिँ सचिनलाई मैले लोक सङ्गीत सिकाउनुमा मेरो गल्ती हो र?
अब सचिनको नाममा
त्यो त होइन नि त। मैले त राम्रो गराउनको लागि म गरिरहेको छु नि त।
तपाईँ स्वयं गायक हो।
धेरै दर्शकले भन्नुहुन्छ
हजुरको एउटा भनाइ चाहिँ अलि
अनि सचिनको नाममा उठेको पैसामा हजुरले मोजमस्ती गर्दै हिँड्नु भएको छ भन्नेहरूको सङ्ख्या पनि बढाएको छ अहिले।
यस्तो हुन्छ, त्यसमा त के हुन्छ भने होइन, अब सचिनलाई गाइडिङ गर्ने मान्छेलाई पनि गाइडिङ गर्ने अरू राख्दै त किन बस्छस् भने मेरा रिसिभी गर्ने साथीहरूले सचिनलाई गाइडिङ गर्ने पैसा त्यत्तिकै सचिनलाई गाइडिङ गरिदिन्छ त?
त्यसो भए सचिनले अहिलेसम्म कति कमायो, उनको पारिश्रमिक कति कमायो,
कसले गर्छ? पैसा दिनु परेन। त्यो कमाइको भन्नै मिल्दैन।
कति हो पैसा, कति उठ्यो?
कति कमायो, अब मसित पैसै छैन त कसरी कमायो भन्नु, कमाएको त अब हुन
त्यो सबै तपाईँले दुरुपयोग गर्नुभयो भन्ने कुरा छ नि।
सहयोग पनि कतैबाट आएको छैन।
पर्यो नि त।
त्यसो भए
सहयोग कहीँबाट आएको छैन। सचिन परियारलाई इन्द्रेणीमा आएको छ, पैसा त टन्नै भयो होला भन्ने त धेरैलाई छ नि त बुझाइमा त, तर सहयोग भन्ने आएको छैन।
तपाईँ खुलेरै भन्न सक्नुहुन्छ कसैले व्यक्तिगत रूपमा सहयोग गरेको छैन सचिनलाई?
खुला व्यक्तिगत रूपमा सचिनलाई खै अहिलेसम्म मैले थाहा पाएकै छैन।
घरमा टिभी टेलिभिजनहरू कहाँबाट आयो? सचिनले गरेको थियो नि, त्यो व्यक्तिगत सहयोगबाट आएको होइन?
घरमा टेलिभिजन टिभीहरू त अब मेरो घरमा टिभी छ कि छैन भन्ने त मेरै घरमा जानुहोस् न तपाईँ।
होइन, त्यो त भिडियो नै, तपाईँको भिडियो नै आएको थियो नि त। सचिनले घरमा टेलिभिजनहरू भित्राएको अनि नयाँ नयाँ सामानहरू भित्राएको त भिडियो नै सार्वजनिक भएको थियो नि त।
हो,
ती कहाँबाट आयो? ती त सहयोगको रकमबाट त आयो होला नि, होइन र?
भिडियोमा सार्वजनिक भएको थियो त टेलिभिजन र के भन्नुभयो अरे?
होइन, त्यो नयाँ नयाँ सामानहरू त घरभित्र भित्राएको त छ नि,
सचिन कामधेनु गाई त होइन नि त।
होइन नि त, त्यो यस्तो हो होइन,
होइन? त्यो तपाईँले सहयोगै आएन भन्दाखेरि सहयोग गर्ने सहयोगी दाताहरूले पनि कति तपाईँले भनेको कुराबाट रुष्ट हुनुहुन्छ कि, त्यो कुरा बुझ्नु पर्यो क्या।
होइन यस्तो हो नि त। सचिन परियारलाई 200-400 400-500 कापी कलम किन्न दिने भनेको त नि सहयोग त सहयोग नै, 1 रुपियाँ गरे नि, तर होइन भन्न त
आउँदै होइन।
हो,
मिलेन होइन र। अब इन्द्रेणीमा सचिन परियार जान्छ, कहिलेकाहीँ बेलुकीमा त नाच्छ गीत गाउँछ होइन, त्यो शनिबार शनिबार जान्छ कि यो सचिन होइन। सबै सचिन मात्रै नै कि हाम्रो जति पनि अब रबिना बस्याल होइन, आयुषा गौतमहरू, यिनीहरू सानसाना बालगायिकाहरू तिनीहरू जान्छन् स्कुल छुट्टी भएपछि, उस्तै माग भयो भने सचिन परियारहरू जान्छन्। अब सहयोग आएको छ, अब कति सहयोग आएको छ त? सहयोग कहाँबाट आएको छ त? अब त्यो तपाईँले नि त तपाईँले सचिन परियारलाई तपाईँले प्रश्न गर्दै गर्दा सचिन परियार यहाँ बसिरहेको छ, यसलाई यता दुःख भयो भनेर 1-2 सय त तपाईँले नि त दिन सक्नुहुन्छ नि, त्यो होइन र, त्यो कुरो होइन के।
त्यही त सहयोगै आएन भन्दाखेरि तपाईँको होइन होइन
तेजेन्द्रजी, जस्तो एउटा तपाईँको भनाइ चाहिँ अलिक विवादास्पद जस्तो कि तपाईँले अघि भन्नुभयो नि एक दुईवटा त के सातवटासम्म बिहे गर्छन् भनिरहँदाखेरि अनि यो डिभोर्स पनि नगर्ने अनि तपाईँले पहिलो श्रीमती हुँदा हुँदै दोस्रो ल्याउनु भएको रहेछ, फेरि अर्को पनि थप्ने योजना हो कि जस्तो भयो कि यो त?
हजुर हो, यो घर पारिवारिक समस्या हो होइन, तपाईँहरूले यस्तो
यो त
तर पारिवारिक समस्या भनेर
नसोच्नु।
त्यस्तो भनेर
यो
तपाईँ श्रीमती
भएन नि त
पारिवारिक भनेर पन्छिनु भएन कि
पिट्न
सर, सचिनसँग
त्यही
पन्छिने भन्दा नि त्यो मैले मिलाउने काम मैले हो के।
जोडिरहेछ नि त। पारिवारिक भनेर अनि दोस्रो बिहे गर्दै।
अब मैले भनिसकेँ नि, मैले मिलाएर राखेको थिएँ, अब मलाई त छोडेर गएपछि मैले कसरी बोलिदिनु
पारिवारिक हो, त्यही पारिवारिक भनेर पन्छिँदै गर्दा सचिनको चाहिँ भविष्यप्रति चिन्ता जाहेर गरेका हुन् क्या।
होइन। उसको भविष्यप्रति चिन्ता मलाई छ, उनीहरूले चिन्ता गर्दैनन् त। आफै जन्माउने आमाले त चिन्ता नगरेर यत्रो महिनासम्म 9-10 महिनासम्म छोडेको आमाले चिन्ता नगरेपछि अनि मैले चिन्ता नगर्ने भने त ऊ त बर्बाद भयो। उसले छोडेर गयो भन्दैमा मैले चिन्ता गर्न छोड्न त भएन, उसको चिन्ता त म हो नि त, आमा भने नि बा भने मै त हो नि त।
भोलि।